हेलो, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। अनि आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिकठाकै छु भनौँ होइन। र आज मेरो मुकबाङ भनौँ न होइन, लिएर आइसकेको छु। ल के के लिएर आएको छु भने म हजुरहरूलाई भनिहाल्छु। सायद अब देखेर पनि चिन्न त चिन्नु भइसक्यो, म एकचोटि भन्छु है सर। यहाँनिर छ पोर्क। आज चाहिँ मैले पोर्कलाई एकदम डिफ्रेन्ट तरिकाले बनाएको छु। नपिसेको टिमुर, दाना टिमुर लगाएर त्यसपछि सोया सस हालेर मजाले सिटी लाएर बनाएको छु। यहाँनिर छ मटनको बोसो, मटन फ्याट भनौँ न, मटन फ्याट भइहाल्यो, फ्राई माछा। अनि यहाँनिर छ मटन झोल, झोल ग्रेभी के भनौँ, झोलै हो। यहाँनिर छ मटनको पिसहरू, यहाँ छ फ्याट। यो चाहिँ पोर्कको पिस है, यो बोसोसितको यो खाली पिस हो। अनि यहाँनिर डल्ले लेमन माछा भइ नै हाल्यो साथीहरू। यहाँनिर छ पिउनको लागि पानी, पानी पनि भोलि नै ल्याएको कि नानीहरू अब यताउता गर्दा गर्दा आइहाल्छ नि, ल पानी खाने पानी खाने, ल खाउँ न त भनेर खुवाइदिएको, यति नै भएछ है। ल अब सुरु गरौँ। अनि व्हाइट राइस भइ नै हाल्यो साथीहरू, यत्रो रास होइन, रास भन्ने चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न खै, हाम्रोतिर चाहिँ अलि बढी भयो भने रास भनिन्छ। वाउ, आजको खाना सबै मेरो बुढाले बनाइदिनु भएको है। आज सधैँ म बनाउँथेँ, अनि आज बुढाले बनाएको खाउँ न त भनेर बुढालाई बनाउन लगाएको छु। ल खाऊँ है त। सदाभन्दा एकदम डिफ्रेन्स है आजको खाना।
दुईवटा तिनवटा त मैले काँडा नफाली खाएँ, अनि अलिक गाह्रो भयो जस्तो भयो काँडासँग।
सुरु गरौँ है साथी। अब यो
आज पानी खाँदा पनि कस्तो घाँटीमा अड्किरहेको जस्तो फिल भयो मलाई, किन होला। फाइनली साथीहरू, खाना सबै सकाइसकेँ मैले र खाना एकदमै खतरा खतरा मिठो थियो, बबाल मिठो। र मेरो च्यानललाई अब जो जसले सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियो आइपुग्छ हजुरकोमा, मलाई आशा छ। र मेरो भिडियो स्किप नगरी हेरिदिनु होला, स्किप नगरी हेरिदिनु होला। र जो जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यदि मेरो च्यानल हजुरहरूको मोबाइलमा आइसकेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला मलाई। हस् त, बाई बाई।